जसले परिवारलाई अगाडि बढाउँछ, जसले आफ्नो परिवारभित्रको एउटा संस्कार छ त्यसलाई अगाडितिर लान्छ, जसले समाजसँग जोडेर त्यस परिवारको रिप्रेजेन्टेसन गर्छ अनि जसले त्यो परिवारको सुख दुःखमा उभिन्छ, त्यो संस्कारिलो बारेक भलै क्लास 8 पढेको होला, त्यो परिवारको इम्पोर्टेन्स उसँग रहन्छ। संस्कार त्यो हामीले झोला भरेर केही दिनु सक्दैन न, झोला भरेर पुरा भोलिदेखि यहाँका आउने जोडिने युथहरूलाई झोला भरिभरि दिँदैनौँ, कदाचित पोसिबल छैन मान्छे हरेक इन्डिभिजुअल्सलाई। तर एउटा संस्कार, एउटा त्यो कल्चर समाजलाई दिउँ जसले कुछ गरी खाने हाम्रो युथहरूलाई जब बनाउँछौँ नि, जुन बाउ अनि आमाले गुड एउटा संस्कारमा छोराछोरीलाई शिक्षा दिन्छ नि, शिक्षा दुई खालको, एउटा किताबी शिक्षा अनि त्यस्तो संस्कारिलो शिक्षा, साँच्चै त्यो परिवारले भविष्यमा दुःख पाउँदैन। हाम्रो समाजको डेभलपमेन्ट भन्ने कुरा पहिला मेन्टालिटीको डेभलपमेन्ट हुन अनिवार्य छ। अनि आज हामी सम्बोधन गर्दा, विशेष युवा पिँढीलाई सम्बोधन गर्दा हामी त्यस्ता हौँ, हामी जहाँ छौँ, हाम्रो सत्ता चल्दैछ, त्यस सत्ताको भागीदारीमा तपाईँ उभिँदाखेरि तपाईँले कसरी त्यसको फाइदा लिँदैछ, त्यसको ज्ञानहरू तपाईँहरूले प्रदान गर्नु। हामीले राजनीतिभित्र हामी सामेल भएर समाजलाई दिन सकेको गाइडेन्स भनेको यति हो। वाकईमा चाहिँ यो हिजो हाम्रै सम्पत्ति थियो अनि आज पनि रहन्थ्यो, तर आज किन छैन भन्दाखेरि हिजोका नेताहरूले यही संस्कार दिनु सकेन र त्यो सम्पत्ति आज हाम्रो होइन, एउटा भग्नावशेष मात्रै छ। सायद कसैले लुकेर टोइलेट गर्ने मात्रै भयो, सायद कसैले नराम्रो खाने चिज मात्रै त्यो भग्नावशेष भयो, प्रयोग के छ? तर यो जलाइएको कसले हो? बङ्गालीले होइन, यहीँका लिडरहरूले प्रोत्साहन गरेर प्रोत्साहित बनेका युवाहरूले नै डढाएको। त्यस उसले हामी भन्छौँ होइन, हाम्रो युवालाई सठिक बाटोमा डोहोऱ्याउनु हाम्रो मुख्य उद्देश्यले आयो। धेरै नेसनल पार्टीका भाइहरू आज हामीसँग आबद्ध भए, हामी तपाईँलाई यहाँबाट यथार्थका कुराहरू भन्छौँ। हाम्रो गाउँमा एउटा बाजेले तलतिर गएर आँप किनी खाछ, के खालको आँप साह्रै मिठो लागेछ र उसले 1 किलो बोकेर आएर बिजन पो लानु पर्यो भनेर लिएर आएर घरमा आँप लगाएछ। अनि घरमा थुप्रो आँप फल्यो, सुन्तला थियो, सुन्तलाको छेउछेउमा उसले आँप लगाइदियो, बरु आँपले सुन्तला चाहिँ मारेछ अनि आँप फल्ने भयो। फल्ने हुँदा बुढो बहुत खुसी भयो, उसले थाहा छ त्यहाँ मधेसमा गएर खाँदा गुल्ले भएको, फल्यो आँप यत्रो यत्रो पनि पाक्यो, खाएको त आम त हिजोको जस्तो छैन, अमिलो भएछ, पुरै अमिलो। हामी पहाडमा बसेर नि मधेसतिरको र मधेसतिरको पार्टी गर्नु भनेको चाहिँ त्यस्तो अमिलो बनाइपठाएको आँप जस्तो फल्छ नि, पहाडमा पनि फल्छ आँप, बुझ्नुभयो त, पहाडमा पनि फल्छ, तर त्यो आँप कहिले गुल्ले चाहिँ हुँदैन।